एक दिन चाहिँ बेलुका 6 बजेतिर हाम्रो घरमाथितिर पानीको मुहान छ, पानी पलाउने, सधैँ नसुक्ने हाम्रो पानी। त्यो मुहानमा 8-9 जना मान्छे छन्, अरू चिन्दैन, रुख छ टन्नै। एउटा नारायण पाँडे चाहिँ चिन्यो। धारो तल आउँथ्यो त्यो पानी। पानी थाप्न जाँदाखेरि त एकदम पहेँलो पानी आउँछ। अब खानुभयो त छोराछोरी, यो सानो छोरो सानै छ, छोरी सानै छ, भोक लाग्यो भने रुन्छन्। भात पकाउनु देउरानी र म पानी लिन जाँदाखेरि एकदम पहेँलो फिचै फिच पानी आउँछ, खान पाइएन। टाढा जान माथि चाहिँ पुग्नुपर्छ, भोक भोकै बस्नु पर्यो। त्यो कति साल हो त्यो चाहिँ बिर्सेँ मैले। अनि फेरि यति छोराछोरीले यस्तो झिक्रा झिक्री दाउरा ल्याउँछन्, भोलिपल्ट त छैन, अलिअलि पराल भएको पनि छैन, राख्दैन। अब कहाँ जाने भन्न कसलाई जाने? अनि त्यहाँ पुलिस बसेको छ तल स्कुलमा टन्नै। अनि त्यहाँ गएर ससुरा बुढा हुनुहुन्थ्यो, ससुराले लिएर गएर हामीले केही राख्नु पनि पाइएन, ल्याउनु पनि पाइएन, कहाँ जाने के गर्ने भनेपछि त देवीगणले नारायण पाँडेले के भन्छ भने, देवीजन अब यो तेरो खेतबारी सरकार लाग्छ, अनि राख्न त के कुरा हो? अनि भनिसकेपछि पुलिसले केही गर्छ त गर्दैन, हाम्रो कुरै सुन्दैन, हाम्रो कुरा कसैले सुन्दैन। उही देवी नारायण पाँडेसित देवीजनसित पछि पछि लाग्छन् जम्मै, कसलाई के भन्ने त, आमा आमा त्यस्तो कुरा सम्झेर साध्य छैन। माओवादीको चकचकीमा त त्यो बेला त धेरै दुःख काटे, कति भोगै बसियो, नाङ्गै बस्यो, कमाउने मान्छे नभएपछि कसरी लाउनु पाइयो त, खान पाइयो त, पाइयो। एक्लो दुक्लै बाहिर फाइर राति निस्किनु पाइएन। त्यही छोरो हो ठुलो, अनि बाउ छोरा नभएपछि अनि को को हो, कहाँ हो कहाँ हो आफूलाई थाहा छैन। भाग्नु पऱ्यो नि त। अब भेटेपछि भेट्ने जतिले लगाएर थुनिहाल्छ, कुटिहाल्छ, नबसेको त्यसरी। अनि यिनीहरू के अरे उग्रवादी भनेर आरोप। ऊ दिन बिराएर आउने, हाम्रो घर घुम्ने, त्यो पानीको मुहानतिर घुम्ने। अब ठुलो कुरा चाहिँ उनीहरू श्रीमान हुनुहुन्छ, देवर हुनुहुन्छ, त्यहाँ लुकिन्छन् भनेर खोजेर त होला नि। आमामा, पुलिस त एक दिन त 500 रातै पछि घर खोल्नु। अनि घरको यता पटेरामा 2जना पुलिस रातभरि त्यहाँ बस्ने, उज्यालो भयो भनेर जाने तल। तेरो बुढो खै भन्ने, कसो भन्ने के, तेरो बुढो निकाल खै, किन लुकाउँछस् भने ठोकिदिन्छौँ हाम्रो, मार्दिनु भनेको छ, सरकारबाटै आदेश भएको भने। अनि त्यस्तो होइन, डराउनु पऱ्यो नि त। हामीसित कोही बोल्नै डराउने, बोल्दैन थिए। छरछिमेक त बोल्छन् नि, उसको मान्छे त कोही बोल्दैन। बोल्न त के अब कति उनीहरूले के गर्नु भन्ने कुरो छ, बोल्ने कुरा आयो त। भने हाम्रो 2 वर्ष 3 वर्ष त खेतै माझ भयो, धान लुटेर खाएर त्यस्तो त गरे। अब खेतीपाती त जङ्ग्यो भने हामी बुढो उमेरको कोही आउँदैन थियो हाम्रो घरमा, दलानमा बस्नै नहुने, बसेपछि पौडिहाल्छ। त्यो बुढो आएर गोरु जोत्नु लागेको, यो तेरो खेती सरकार लाग्छ, म्याद टाँस्छ आफ्नो ढोकामा, सरकार लाग्छ खेती हामीले गर्न पाउँदैन भने। चैतको 3 गतेदेखि एउटा इन्सपेक्टर आएर खेती गर्न पाउनुहुन्छ, जब तपाईँको श्रीमान र छत्रबललाई भेटेदेखि लगाएर गोली नै हानिदिन्छौँ हामी, खेती गर्नुहोस् भनेपछि। अनि त्यो फागुनमा रोप्नुपर्ने मकै चैतको 7-8 गते रोप्छ, बाँझै। राजनीति गर्यो भनेर त्यस्तो होइन खेदो गरेको, हामीलाई खेदेको त्यो नारायण पाँडेहरूले हामीलाई त्यसो गरेको, उसको परिवारले नै नारायण पाँडे सन्तान जतिले जम्मैले खेदेको हामीलाई, पञ्चायत हटोस् भन्यो भनेर। अनि।
त्यो राजनीति लागेको भनेर त्यस्तो खेरो भयो भन्नु। कसरी हो त्यो पहिला चाहिँ मलाई थाहा भएन। अमृत कुमारबाट चाहिँ त्यो राजनीतिको कुरा आएन। अनि पहिला पहिला त के हो कसो हो म त्यति अब थाहा पनि पाउँदिनँ, पढेको गुनेको छैन, कुरा सुनेको भएर मैले। अनि त्यो अमृत कुमारको त टाउको ल्याउनु भनेको रे राजाले, अमृतको टाउको चाहियो भनेको भन्ने, अनि अमृतको टाउको लानुपर्छ भन्ने, नारायण पाँडे देउजङ पाँडे भन्ने। अब दाइ त जेठो दाइ त मेरो श्रीमान, त्योभन्दा बढी गऱ्यो नि भेट्टाएछ भने त के। अब उनीहरूले पुलिसले चाहिँ के भन्थ्यो भने सोझ राम्रो हिसाबले देखाइदेऊ, मेरो श्रीमान यहाँ छ भन, हामी दुई चार थप्पर हिर्काउने मात्रै हौँ, दुई चार थप्पर हिर्काउँछौँ, मारिहाल्दैनौँ, ज्यान चाहिँ राखिदिन्छौँ, पत्ता भन्दै भन्ने पुलिस आउँदा सधैँ भन्ने नै त्यही हो, कहाँ छ, कुन बेला आउँछ, के खान्छ, अब के खानुहुन्छ, कहाँ बस्नुहुन्छ, हामीले के थाहा, कसरी भन्नु, अब घर आउनु पाएको भन्नु, भेट भएको भन्नु, भेट हुनु पऱ्यो नि। दुःख कष्ट चाहिँ ज्यादै माओवादीको पालामा र त्यो 40 सालमा चाहिँ भनेर साध्य छैन हजुर। 24 घन्टा रोको रोए भने रात गयो दिन गयो, कति भोकै बस्यो, कति नाङ्गै बस्यो। अब यस्तो ओढ्ने ओछ्याउने काम पाउने कस्तो कस्तो गुन्द्रीवटा सोधेको, गुन्द्रीवटा माघको दिनमा जाडो हुन्छ, पुसमा यति यति त्यो हाम्रो घरमा त यति यति तुसारो हुन्छ, बाहिर बाहिर निस्क्यो चप्पल छैन, पैसा कसरी हुने? अब कमाउने मान्छे बाहिर भएपछि पैसा पो त हुँदैन। कान्छोको अमृत कुमार, साइलाको छत्रबहादुर, माइलो पहिला नै विदेश गएर बितिसक्नु भयो मैले देखिनँ, मलाई बिहा हुँदा हुनुहुन्न। अब भोकै भयो भने त कति बस्यो कति बस्यो, भोकै बस्यो नाङ्गै बस्यो। अब कमाइ गर्न नपाएपछि कसरी हुने त हेर्नुहोस्। अब म एउटाले गर्न सक्छु त, छोरो अब सानो छोरो 5-6 वर्षको, 6-7 वर्षको, छोरी 10-12 वर्षको, त्यही गाई बाख्रा हेऱ्यो, यति घाँस हाल्यो त्यति निग्रा दुई बेलामा कमाइला। यहाँ त फागुनको दिनमा फागुनको 20-22 गते मकै रोप्नुपर्ने ठाउँमा चैतको 10-12 गते रोपेर हुन्छ त मकै हुँदैन। अब कोदो रोप्नु सकिँदैन बेलामा, गरिदिने मान्छे नभएर, अनि गरिदिने मान्छे नभए त कसरी गरौँ त हजुर। अब बाह्र बिसे गएर सबै कुरो अहिले पो गाउँभरि पसल छ, त्यो बेलामा केही हुँदैन, यहाँको पसल छैन। नुन ल्याउनु पऱ्यो, उहीँ लुगा ल्याउनु पऱ्यो, साथी जाउँ न मसित भने उही हाम्रै कमिसको भएदेखि गए, अरू हुन्थ्यो। फेरि बाटामा मार्ला भने डर, वनको जङ्गलको बाटो जानुपर्छ। आमै बिहानै गएर बाह्र बिसे त टाढा छ नि, आउँदा देख्नुभयो बाह्र बिसे, त्यस्तो जङ्गलको बाटो हिँडेर आउनुभयो होला नि। जम्मै हरेक चिजै किन्न जानु। अब कति कति त्यसो भारी बोकेर कति हिँड्यो कति मकै किन्न जानु पऱ्यो, ल्याउनु पऱ्यो, खानु परेको के गर्नु। अलिकति रात पऱ्यो भने मार्ला पनि डर, आउँदाखेरि एक्लै ठाउँ ठाउँमै बसिरहेका हुन्छन्, घरमै त कति आउँछ। अनि जाउँ, हाम्रो त 1 लाखमा घर त्यहाँ। अहिले पो यहाँ छोराले यहाँ बनायो, सानो छोराले यहाँ बनायो, पर कुनामा पो घर त भुइँचालोले भत्काएको। हाम्रै घरमाथितिर पानीको मूल हिउँद बर्खै पलाउँछ, हिउँदा त हुन्छ, बर्खा त किन नहोस् है, ठुलो आउँछ। अनि त्यस्तै साँझको 5 बजेतिर अरू चिनिएन, अब उसकै दाजुभाइ को हुन् को हुन् त्यसलाई गइँदैन, नारायण पाँडे र त्यो पानीको मुहानमा घुम्यो। अब त्यो उन्जेल डरले बाहिर निस्किन सकिएन। अनि त्यो गइसकेपछि पानी लिन जाँदाखेरि एकदम फिँज आउँछ पानीमा, पहेँलो न पहेँलो पानी, यस्तो पानी खायो भने त मरिजाला भन्ने हो, खाइएन। के हालिदिएर त्यस्तो भयो कि त्यो चाहिँ अब हामी सँगसँगै गएनौँ। अनि त्यहाँ 2 दिनसम्म त्यो पानी नखाएर यहाँ माथि डोले भन्ने छ, त्यति माथि गएर डोकोमा ल्याएर खाइयो त गाई। 2 दिन अनि 4 दिनपछि जस्ता तस्तै भयो पानी अनि खाइयो। कसरी भन्नु, डर लागेर कस्तो गर्छ भन्नु सकिन्छ नै। पानी अघि राम्रो थियो, अहिले यस्तो भयो भन्न सकिँदैन थियो त, सकिन्थ्यो। के बोल्नु त गोरु जोत्दाखेरि म्याद टाँसेको ढोकामा सरकार लाग्छ जम्मै जग्गा भाइ कमाइ गरेर अझै खाउँला मान्छे, गोरु जोत्नु लाउँछस् मान्छे भनेर देउरानीको छत्रबहादुरको गोरु जोत्ने त्यो बुढो हामीलाई गोरु फुकाइदिएर त्यतिखेर कोही हाम्रो घरमा भनेपछि भनिन त त्यो बुढी थमिने माथि बैती भन्ने ठाउँमा बस्छ, धोक्रो ओढेर घोडामाथि खरेर लोग्ने मान्छे जस्तो भयो, चिन्छ देख्छ भनेर आएर। अनि त्यहाँ त पारीको बालकोटतिर भाइहरू कहाँ थिए, रातभरि गोली हान्यो, नमाऱ्यो कि बाबु म त गएँ भनेर बाहिरबाट। त्यो छोराहरूलाई पनि त्यही कान्न लगाएको छ। अहिले तिनै थामीहरू फेरि माओवादी भए, काङ्ग्रेस भए, अनि के भन्नु, अघि राम्रा मान्छे त अहिले त जम्मै नराम्रो भए। हामीलाई यो वरिपरिकोले कति सहयोग गर्ने मान्छे अहिले। मेरो छोरोलाई स्कुल पढाउनु जाँदाखेरि त्यस्तो लास पारे त्यो 10-12 वर्ष त कता कता भयो, राम्रो भयो। सबै आफ्नो इष्टमित्र दाजुभाइ जत्तिकै भए थामीहरू पनि तिनीहरू गयो काठमाडौँ, बसेन, बाबु आसिया बसेन। बाउलाई अब माओवादीले माऱ्यो भन्छन्। अब माओवादीले मारेको ठाउँमा छत्रबहादुरले माऱ्यो भनेर कानुन लाग्यो, पक्रियो पनि अनेक पो गर्दा गर्नसम्म अलिअलि। मेरो श्रीमान त वन वनमा कहाँ बस्नु कहाँ 2 वर्ष। अब इष्टमित्र कहाँ राम्रो मान्छे त्यतिखेर कहाँ त्यहाँ बस्नुभयो होला, देखिएर होइन नदेखिकन, देखिएपछि त पक्रिहाल्छ भनिदिइहाल्छ अनि फेरि पुलिस गइहाल्छ। राख्नेलाई पनि डर भयो, किन राखिस् भनेर, यो उग्रवादीलाई किन राखिस् भनेर डर भयो नि त। भयो साइलो छत्रबहादुर त्यो अहिले 80 जना आएर बस्ने 5 वर्ष पहिला नै त्यो 2 पल्ट उहाँलाई त यो तल बतासे भन्छन् त्यहाँदेखि पुलिसले घिच्याएर एक्लै भन्ने यहाँ भण्डारी गाउँसम्म लग्यो। यहाँ गुरुङ गाउँ छ, जागिरे 3 भाइ छोरा, अनि धनीमानी भए पनि एकदम राम्रो क्या, ठुलो मान्छे नहुने। यसो के हामीलाई अन्न पुगेन भनेदेखि लिन जाने। अनि बिचमा कुकुर पालेको थियो यामनको त्यो जङ्गलमा एक लाखमा घर भनेर वरबाट बोलायो अनि गयो। आज देवीदङको त्यता हिँडेको छ नारायण पाँडे, नआऊ नआऊ भनेर परबाट भनेपछि आउनु पर्यो, भोकै बस्नु पऱ्यो नि त त्यो दिन, घरबाट झिकेर खान्छ छैन, त्यस लिन गएको ठाउँमा त्यस्तो। अब धान रोपेको थियो बल्ल बल्ल काट्दै झाँट्दै गरे। त्यो धान रोप्ने एउटा खड्का थिए यहाँ, अहिले पनि छन् त्यो बुढो, तिनले खेताला खोजेर लगाइदिए। आफ्नो एमालेको मान्छे आयो रोप्यो। अब काटेर सुकाउँ भने लगिदिइहाल्छ, काट्दै झाँट्दै गरेर। अनि खेत काट्ने भएको साल नभएको कुरा गर्नु हुँदैन म बुढी मान्छेले, भएको साल 8 मोरी, नभएको साल 6 मोरी 5 मोरी धान आउँथ्यो। काट्ने काट्ने झार्ने झार्ने गरेर एक एक भाँडा बाँडेर खायो।
यो चाहिँ सबै तपाईँको श्रीमान अनि देवरहरू कम्युनिस्ट भएको भएर पहिला पञ्चायतकालमा
हो, त्यसो गरेको कारणै त्यही हो।
कहिलेकाहीँ किन यस्तो कम्युनिस्ट भएको होला भन्ने लाग्दैन थियो?
लाग्छ नि अब यस्तो सधैँभरि रोएर बस्नुपर्छ, भोकै बस्नु पऱ्यो, नाङ्गै बस्नु पऱ्यो भने यस्तो नभइदिए भए नि भन्ने जस्तो लाग्ने।
भन्नु हुँदैन थियो कहिलेकाहीँ उहाँहरूलाई?
के भन्नु अब लगाइसकेपछि हुने कुरा भइगयो। अब यसो कोही कोही मान्छे आफ्नो नातादार, मेरो माइती खलक त्यहाँ कहिलेकाहीँ आफ्नै अमृतै आयो यहाँ अमृत आएर लुकाएको छ भनेर आइहाल्ने पुलिस। ल सिधा भन्नुहोस् आमा, त्यो पहिल्यै नभाग्दाखेरि त आफूले खेती गरे धान कोदोको भकारीमा बन्दुक हालेर खोज्ने, यहाँ लुकाएको छ भनेर। यस्तो काठको सुन्दर ठुल्ठुलो, अनि त्यो खोलेर फुटाइदिने, त्यहाँ लुकाएको छ भनेर। अनि रात एक वर्ष कि कति त पुरै हाम्रो कटेरामा दुईजना पुलिस बस्यो। बेलुका साँझमा आउने, रातभरि राति आउँछ अनि खाएर हिँड्छ भाग्छ भनेर। अनि त्यहाँ बस्ने, उज्यालो भएपछि जाने। 6 महिना 7 महिना त यहाँ बस्यो नि स्कुलमा पुलिस, 500 600 अलिकति भएर। अब गाली त गर्छ त, भन भन्छ, बुढोलाई किन लुकाउँछस्, कहाँ लगाएर लुकाएको छ, सधैँ भागेर साध्य हुँदैन, सत्य कुरा गर न। अनि खेती गर्न नि हामी देऊला, नारायणले नगर भने नि हामी देऊला भन्छ, गर्दैन त्यो कुटपिट त गरेन नभएको कुरा। अनि राति घर खोल्छ 100 जना, एकचोटि त 500 भनेपछि त्यो कुरो सिद्धि भयो। टन्नै कालम्मे जुनेली लाग्छ त्यो ढोका खोल्नुहोस् भनेर ढोका खोलेर त्यो छोरी, मेरो छोरी अहिले नि छ, त्यो छोरी मसो थियो, आमालाई मार्ला भनेर समातेर ल्याउँछ। हेर्नुहोस्, नढाँटिकन भन्नुहोस्, हामीलाई खटाएको कुरा गर्नु परेको, तपाईँहरूलाई केही गर्दैन, गर्ने कुरा श्रीमानलाई गर्छौँ, सत्य कुरा गर्नुहोस् भन्छ। अनि थाहै छैन कसरी सत्य कुरा गर्ने त हामीले। छोरो कहाँ छ, बाबु कहाँ छ, देखाउनुहोस्। अनि यो छोरो भए अनि भए 15 वर्ष लागेको मात्रै थियो, होइन 14 पुगेर 15 लाग्ने फागुनमा माघमै महासाथी दिन त्यस्तो भइगयो।
घर छोडेर हिँडेको।
अनि त्यहाँ ए सम्झिसक्नै छैन हजुर, सम्झिसक्नै छैन मलाई। धेरै हाम्रो देउरानी लिएर मैले, छत्रबहादुरको बुढी लिएर मैले धेरै दुःख काटेँ, धेरै, अलिअलि होइन, अलिअलि होइन, के गर्नु, सधैँ रोएर हिँडेको। फेरि छोरो स्कुल गएको पढाउनु नआए त्यस्तो गर्दा एक वर्ष रोएर बस्नु पर्यो। मार्छु नै भनेको थियो अरे माओवादीले, अनि मार्न चाहिँ मारिदिन्छ। अब जेठको 26 गते त्यस्तो भयो। त्यो 26 गते त असार साउन भदौ हस्पिटल राखे त मार्ने नै भनेर त्यहाँ कहाँ थियो यत्रो ढुङ्गो ल्याएको, अर्को मास्टर दुईजना बाहुनहरू, अब बोल्नु भने मारिहाल्छ उनीहरूलाई, पाराएर बसिन्छन्। यसले थिचेर मारौँ, यसलाई चास राख्नु हुँदैन, अब छोरो हो मेरो छोरो हो भनेर उहाँबाट आउँदाखेरि मैले चिनिनँ, जम्मै उर्मुट रगतको धारा हेरिसक्नु छैन, बाँच्छ भन्ने जस्तो लागेको थिएन, मानुसी धेरै हुन्छ बाँच्यो भने। अनि के गर्नुहुन्छ, स्कुलमा पढाउँदाखेरि अहिले नै स्कुल पढाउँछ, त्यस्तो त्यस्तो गरिन्छ। अहिले नि एक्लै दुक्लै हिँड्नुमा शत्रु कति लाउँछ कति लाग्छ, डर हुँदैन त। अनि ल्याएर सुताएको टन्नै रगत, अनि किचो तारो मारेर बोकेर लाए, आमा नरुनु, बाँच्यो भने बाँचिहाल्यो, मऱ्यो भने दाइ छ भाइ दिदी छन् पाल्नलाई भनेर गयो। हस्पिटल फेरि पारी पुर्याइसकेपछि छोडिदिएछन्, हामी बोक्दैनौँ, हामीलाई मारिहाल्छ बाबाले, भिरबाट लडेको भनेर त्यो एउटा कामीले भिरबाट लडेको, बाबाले कुटे होइन भनेछ, त किन जान्ने हुन्छस्, त डाक्टरलाई मारिदेऊ भनेर। अनि भिरबाट लडेको नि यस्तो हेर्नु न घाउ चोट, अनि हामीले बोकेर ल्याएको भनेको थियो। अनि बल्ल बल्ल बुवा घर यदि बिचमा नछोडिदेऊ। बेलुकाखेरि 4 बजे लागेको जेठको दिनमा बेलुकाखेरि पुर्याएर अनि त्यहाँबाट काठमाडौँमा भर्ना गरेको। बाँच्छ भने एकभरि असार साउनमा गएँ छोरो भेट्नु, यो छोरो भन्ने चिन्दिनँ। अनि पछिको अब चाहिँ बाँच्छु होला भन्यो छोरा। अनि छोडेर आएँ। आएको चैतसम्म त्यहाँबाट मङ्सिरमा चौतारा गर्छ 12 विषयमा, त्यो अक्कर भन्ने ठाउँमा पढाउँछु म, 12 विषय बसेर त्यहाँ बसेर अनि पढायो। अनि चैतमा घर आयो। मामा यो फापरचौरको माओवादीसित कुराकानी गरेपछि यहाँ आयो घरमा। तेरो छोरो खोइ भन्यो, तपाईँहरूले यस्तो यस्तो पारेर पार्नुभयो, कहाँको के गर्यो के थाहा भने अब आयो हुन्छ भनिसकेपछि आएको। कमजोरी छ त्यो छोरो, साह्रै कमजोरी छ, के भन्नु। 40 सालको त यति भोकै बस्यो, यस्तो नङ्गै बस्यो। भनिनँ हजुरलाई गुन्द्री एउटा सुतेको, जाडो हुन्छ उत्पातको, गुन्द्री ओढेर त्यो जाडो छेल्दो रहन्छ। त्यस्तो त्यस्तो दुःख काटे, अलिअलि होइन, अलिकति गर्ने भन्ने छोरालाई दबाइहाल्यो, बाउलाई दबाइहाल्यो। त्यस्तो त्यस्तो गऱ्यो अलिअलि गरेर सम्झिसक्नै छैन हजुर, सम्झिसक्नै छैन मलाई। धेरै हाम्रो देउरानी लिएर मैले छत्रबहादुरको बुढी लिएर मैले धेरै दुःख काटेँ, धेरै, अलिअलि होइन, अलिअलि होइन, के गर्नु, सधैँ रोएर हिँडेको। म 26 वर्षमा बिहा भएको, 27 वर्षमा एउटा पहिलाको छोरो जन्मियो, त्यो गयो। अनि 28 वर्षको दिदीभाइ यो छोरो जन्मियो। जब ससुरा गइसकेपछि देवरले त्यो उसमा लगाइसकेपछि अनि
देवर
मेरो छोरी अमृतकुमार एमालेमा लगाइसकेपछि अनि मेरो छोरी वैशाखमा जन्मिएको, वैशाखमा वर्ष दिन हुने माया सरस्वतीको दिनमा देवर यहीँ हुनुहुन्थ्यो अमृतकुमार, दुईजना पुलिस आयो। अब हामीलाई किन आयो किन आयो मलाई थाहा भएन, बाहिर आएर बस्यो। अनि यहीँ बेतेको बोहरा हाम्रो दाजुभाइ, ए भाउजू भनेर बोलाए, भित्र खाना पकाउनु लागेको थिएँ म बिहान, हजुर भनेर। देवर अमृतकुमार खोइ भन्यो, मलाई थाहा छैन, यहाँ हुनुहुन्न भन्यो। अनि त्यहाँ त किन छैन, हिजोसम्म छ अरे, आज कहाँको त भन्यो। अनि त्यहाँ त देवर त भित्रै हुनुहुन्थ्यो। अनि अब के गर्ने, मैले फरिया चोलो लाएर डोको बोकेर हँसिया लिएर निस्केर जानुभयो। त्यो दिनदेखि अनि 18 वर्ष भूमिगत बस्नुभयो।
हजुरको
18 वर्षपछि यो भूमिगत बसेर अनि भेट भयो।
है
उही पहिले नै गरिसकेको पार्टीभित्रै गरेर छोरो जन्मेको, छोरी जन्मेको, देउरानीलाई त अनि त्यही बौद्धल आएपछि त आइहाल्यो नि देउरानी आयो। नेता अब मन्त्री भइन् दुईचोटि कि एकचोटि भइन्। सासू हुनुहुन्न, मेरो श्रीमान र ससुरा मात्रै। अब कान्छो देवर चौतारा पढ्ने अमृतकुमार, साइलो देवर आर्मीमा जागिरे, उनको पनि पहिला बिहा गरेको श्रीमती छोडिदिएको रहेछ, छोडिदिएको हाम्रै गाउँको फुपू पर्ने। अनि माइलो विदेश, धेरै दुःख काटेँ मैले त, सासू नभए ठाउँ दुःख। अब असौजमा सासू बित्तिकन असौजमा बर्खन्त भएर फेरि आउने फागुनमा मलाई बिहा अरे। आउँदाखेरि त बात्ता पाउनु बाह्र मुत गनाएर भित्र पस्याउनु छैन, त्यस्तो घरमा भित्र बेहुलीको लुगा फुकालेर जन्तीलाई खाना पकाएर खाने। ठुलो होइन, ठिक्कको बाजा बजाउने भन्ने होइन, 15-20। एउटा छोरी म, मेरो दिदी 7 वर्षको बितेको रे, अनि यो छोरीलाई बिहा गर्दिनँ औँसा दिएर राख्छु भनेर बुवाले पनि भने। दाईहरू दुइटाले पनि हामी ठुलो घर बनाएको थियो, तिमी माथि बसौँ हामी तल बस्छौँ, एउटा बहिनी बहिनी भनेर राखेको। अनि पो 26 वर्षमा बिहा भएको त दुःख भयो, धेरै दुःख भयो। पछि आफूले गरिसकेपछि साँझो पाँचो जम्मै बेला जस्तै खेती गर्न लागेपछि राम्रो भयो त्यो, राम्रो भयो त्यो। पछि त्यस्तो भयो।
त्यही देवदेवले मात्रै त्यत्रो कान्न लगाइदियो भने त माओवादीले त झन् गर्ने गर्यो। दुई बेला दुइटै त्यत्तिको हो, दुई बेला त्यत्तिकै हो, उस्तै हो। अब त्यो पञ्चायत कालमा पनि हेर्नुहोस्, हामी साँझ बिहान बाहिर कहाँ जानु हुँदैन एक्लै। घर आफ्नो बुढा गए पनि कुन बेला नमारिसक्यो न कुटेर थला पारिरहेछ, थररी घर नआउन्जेलसम्म एक्लै दुक्लै हुन्न। झन् माओवादी पालामा त के कुरा, खसी पाल्यो भने आएर हेर्छ, फुकाएर लैहाल्छ। देवरको घर चाबी लायो, सम्पत्ति सब जम्मै लुट्यो छत्रबहादुरको त। चाबी लाएर असोजमा चाबी लगाइदियो, झन्डा राख्यो धुरीमा, असोज कार्तिक मङ्सिर। अब पहिल्यै पुलिस आर्मी आइदियो भएदेखि सम्पत्ति लान पाउँदैन थियो होला। 22-23 जनाले सम्पत्ति सिलगढी दिनभरि माओवादीले, कोही यता वनमा लान्छ, कोही यता लान्छ।
घरै खाली गरेर लग्यो।
अब एउटा केही 2 वर्ष 3 वर्ष त्यो घर त्यो टङटङ एउटा केही पनि छैन, त्यत्रो सम्पत्ति ल त्यो लैकन त यहाँ उसमा गाविस यहाँ स्कुल यो अहिले पालिका बनाएको ठाउँमा कत्रो घर बनाएको थियो, त्यहाँको सिरखुरी जम्मै लुटेर लग्यो त्यो माओवादीले। त्यसो गरिकन आगो लगाइदियो त्यहाँ, आगो त निभाए घरमा घरै भनौँ न त्यो उसमा। मैले र देउरानीले जति हजुर यो गाउँमा दुःख कसले पाएन, कति दुःख कति दुःख, भोकै कति हिँड्यो, नाङ्गै कति हिँड्यो, कस्तो कस्तो दुःख कष्ट काटेर छोरालाई पढाएको, छोरालाई स्कुल जानु त्यस्तो गर्यो, झन् त्यो ठुलो कान्न लाग्यो। छोरीलाई पढाउनु पाइएन, यसलाई पनि 8मा मात्रै भर्ना गरेको थियो, त्यो भाग्नु परिगयो। कान्छालाई चाहिँ जे होस् एसएलसी हामीले पढायौँ, 12, 11, 12, 13 आफैले पढ्यो, छोरीलाई पढाउनु पाएन। 4मा भर्ना मात्रै गराएको थियो, त्यत्रो कान्न लाग्यो 40 सालमा, अनि कसरी पढाउने।
अहिले चाहिँ
अहिले त राम्रो छ, छोराछोरीबाट सन्तोक छ, अनि शत्रु त त्यत्तिकै छ। यी छोराहरूलाई आँखो के गर्छन् त यिनले, आफ्नो दुःख गरेर खाएछन्। कति वर्ष काठमाडौँ बसेको यो त, बसेर आएर यतै अहिले बनाएको 5-6 वर्ष भयो। अब कान्छो छोराले नि बुहारी पनि स्कुल जान्छ, टिचर छन्, छोरो पनि छ। अनि थाहै भएछ छोरो, कान्छो छोरो चाहिँ बुहारीको अस्थायी हो। अनि अहिले पनि त्यो त्यस्तो गुण गरिसकेपछि कमजोरी छ, कमजोरी छ। माथि जसले माथि स्कुल सारिदिएको छ, हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ। अनि त्यो बाइक चलाउनु चाहिँ आएन अरे उसलाई, न त किन्दो हो एउटा, नआएर नकिनेको गइसक्यो नै, 8 बजे त हिँड्नुपर्छ। राम्रो छ अहिले। हाम्रो मुमाले कस्तो दुःख कष्ट काटे हामीलाई पालेको भन्छ नाता नाति। यो गाउँभरिमा आफ्नै नाताले पनि यो छत्रे बिरेलाई मार्नै पर्छ, यिनले गाउँ खायो भने चाहिँ के गर्नुहुन्छ। धेरै गाह्रो, धेरै गाह्रो, अलिअलि होइन, म त सम्झिन सक्दिनँ, छाती फुटेर आउँछ मेरो सम्झ्यो भने, त्यो दुःखको कुरा सम्झ्यो भने। ढिँडो पेटभरि खान पाइएन, गुन्द्रुक र ढिँडो पनि अमृत भयो अरे, कत्रो न चिज जस्तो बस्यो।
के छ?
हाम्रो लागि सहयोग गर्ने यहाँ गुरुङ थिए, लोन मान्छे जति काठमाडौँ, उनीहरूको कालो पुलमा अहिले सहरै घर छ, सानी मान्छे यहाँ भए पनि। अब मलाई त्यो सूर्यको आमा भन्ने जेठीले चाहिँ, अब म आमापट्टिको नि होइन, मामापट्टिको नि होइन, उनीहरू गुरुङ म बोहरा, पोहोर कति सामान लाउने धोती पनि ल्याइदिएको। ए दुःख गरेर बसिस्, तँलाई कत्रो दुःख सधैँ रुन्थिस्। अनि गयो, अब छाती फुटेर आउँछ, आँसु आउँछ, दुःख गरेर बसिस् भनेर सामान ल्याइदिएको, यहाँ बोलाउन आएको छोरोले।